साथीहरू, आज बिहानै बिहानै म हजुरको लागि एउटा गुड न्युज लिएर आइसकेको छु साथीहरू। ल, रिजल्ट चाहिँ आइसकेको छ साथीहरू। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ टक्क मुनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आफ्नो रिजल्ट चेक गर्नुभन्दा अगाडि ओम लेखेर भिडियो हेर्नुहोला है साथीहरू। अब चाहिँ हाम्रो रिजल्ट आइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यता ताजा समाचारतिर पनि देख्न सक्नुहुन्छ, यता सर्ट लिस्टहरू डाउनलोड गर्न भनेर। अब म चाहिँ रिजल्ट हेर्दैछु साथीहरू। अब तपाईँहरूलाई बेस्ट विसेस पनि भन्छु म यसै भिडियोबाट। र आफ्नो रिजल्ट कसरी चेक गर्ने भन्ने हजुरलाई कन्फ्युज छ, मलाई हिजो धेरैले साथीहरूले सोधिराख्नु भएको थियो। त्यसको लागि फर्स्टमा आएर गुगल क्रोम हुन्छ नि मोबाइलमा, त्यहाँ ओपन त्यहाँ जाने, त्यसपछि माथि सर्च बक्समा गएर के लेख्ने भनेपछि NSO, त्यसपछि NSO NEPAL NSO Nepal .gov.np लेखेर सर्च गर्ने साथीहरू। त्यो लेखिसकेपछि फर्स्टमै आउँछ नेसनल स्ट्याटिस्टिक अफिस भनेर एउटा नेपालको राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइट रहेको छ। यो यसलाई ओपन गर्ने होइन साथीहरू। यो ओपन गर्ने बित्तिकै तपाईँले धेरै अलि तल यस्तो तलमाथि यस्तो स्क्रोल तल सार्दाखेरि पनि यसमै हुन्छ तपाईँको यहाँनिर ताजा समाचार भन्ने देख्न सक्नुहुन्छ हजुरहरू, यहाँ पनि हुन्छ। अनि यतातिर 11 गते गणक पदको प्रारम्भिक सूची पनि छनौट भएर उम्मेदवार वितरण आइसक्यो साथीहरू। अनि यसमा तथ्याङ्क उत्पादन, त्यसपछि हामी हेर्न डाइरेक्ट यसो हेर्न पनि सकियो साथीहरू ताजा समाचार साइडमा। होइन भने चाहिँ माथि त्यसो तिनवटा लाइन छ, तिनवटा लाइनमा गएर सूचनाहरूमा गएर पनि यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ गणक पद प्रारम्भिक। अब तपाईँहरू के को हेर्न चाहनुहुन्छ भनेपछि अहिले हामी फर इक्जाम्पलको लागि के को हेरौँ भनेपछि गणक पद भयो। फर्स्टमा गणक पदको प्रारम्भिक सूची छनौट, त्यो सुपरिवेक्षक प्रारम्भिक सूचीमा छनौट भएका उम्मेदवारको विवरण। अहिले हामी सुपरिवेक्षक हेरौँ होइन। तपाईँले सुपरिवेक्षक भर्नुभएको थियो भने सुपरिवेक्षक क्लिक गर्ने। अब यसपछि एउटा पिडिएफहरू साइजमा छन् यिनीहरू, कुन कुनको हेरौँ। अब हामी मेरो फर्म भर्ने हेर्ने यो भिडियो हेर्ने मान्छे धेरै जसो मधेस प्रदेशका थिए, त्यसैले हामी मधेस प्रदेशको चेक गरौँ है त साथीहरू। मधेस प्रदेशको यो त्यसमा क्लिक गर्ने, जुनको हेर्ने त्यसमा क्लिक गर्ने, अनि त्यसपछि पिडिएफ डाउनलोड हुन्छ साथीहरू। साथीहरू माथि आयो मधेस प्रदेश भनेर फर्स्टमा देख्न सक्नुभयो होला हजुरले। यसलाई ओपन गर्ने, डाउनलोड अगेन भएन खै किन के भयो र, ल एनिवेज भयो। अब यहाँ ओपन पिडिएफ हुन्छ, तलपट्टि आउँछ त्यो ओपन पिडिएफ गर्ने साथीहरू। It takes little bit time, अलिकति समय लिन्छ साथीहरू। इम्पोर्ट हुन्छ अनि यहाँबाट सुरु भयो। यो चाहिँ हाम्रो सप्तरी जिल्लामा आयो। सप्तरी जिल्लामा मधेसबाट मैले हेरेको थिएँ, किनभने मेरो चेक गर्ने मान्छे धेरै जसो यो हेर्ने मान्छे मधेस प्रदेशको हुनुहुन्थ्यो। त्यसैले फर्स्टमा अङ्केश कुमार मिश्र, अविनाश चौधरी, यो मधेसको सप्तरी जिल्लाको आयो। त्यस्तै गरेर यो चाहिँ हाम्रो सिराहा जिल्लाको आयो, यो चाहिँ हाम्रो धनुषा जिल्लाको आयो, यो महोत्तरी जिल्लाको आयो, यो सर्लाहीको आयो, यो रौतहटको आयो, यो बाराको आयो, यो पर्साको आयो। साथीहरू यसरी चाहिँ तपाईँ यो चेक गर्न सक्नुहुन्छ आफ्नो सुपरिवेक्षक छनौट भयो कि भएन भनेर। आफ्नो जिल्ला सुरुमा प्रदेश, त्यसपछि जिल्ला अनुसार। त्यसै गरी यो सम्भव भइसकेपछि अब चाहिँ हाम्रो के छ, अब गणकको हेर्छौँ है साथीहरू। हामी गणकको लागि पनि सेम प्रोसेस त्यही नै हो साथीहरू। यो जुन जे हेर्न मन छ त्यसमा। अनि यो गणक पदको प्रारम्भिक सूचीमा छनौट भन्यो होइन। त्यसपछि अब त्यहाँ हेऱ्यौँ। अब यो यसको लागि चाहिँ हामी कता हेर्ने भनेपछि त्यो अघि मधेस प्रदेशको हेऱ्यौँ, अब यसमा चाहिँ हामी सुदूरपश्चिम प्रदेशको हेरौँ होइन साथीहरू। किन भनेपछि क्रिकेटको दुईवटा जाइन्ट प्रोभिन्सहरू हो नि त, त्यही भएर अन्य प्रदेश साथीहरू नरिसाउनु होला। यसरी ओपन गर्छ, यो पनि सेम प्रोसेस हो साथीहरू। मेरो डाटा अन सरी वाइफाई अन भएको हुनाले एड आउँछ। एकछिन यो आफै माथि क्रस गर्ने आइकन आउँछ, भइसक्यो। अब यसमा हेर्ने, अब यो कहाँको आयो भनेपछि यो फर्स्टमा सुदूरपश्चिमको नि बाजुरा जिल्लाको आयो, यो बझाङको आयो, बुङ्गल साइपाल नगरपालिका, यो नि बझाङको आयो। त्यसपछि यो दार्चुलाको आयो, दार्चुलाको आयो, बैतडीको आयो, डडेलधुराको आयो, डोटीको आयो, डोटीको आयो, अछामको आयो, अछाम आयो साथीहरू। यो कैलालीको आयो, कैलालीको मोहन न्याल गाउँपालिका कता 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 छ साथीहरू। बर्दगरिया, लम्की चुहा, कैलालीको धेरै रहेछ त। यस्तो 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 गर्ने कति छ कति साथीहरू, यसरी तपाईँ चेक गर्न सक्नुहुन्छ। यो पनि भयो साथीहरू रिजल्ट चेक गर्ने तरिका है। के भयो, यसरी चेक गर्न सक्नुहुन्छ साथीहरू। बुझ्नुभयो भने ल ठिक छ साथीहरू। केही नबुझेको खण्डमा फेरि मेसेज गर्नुहोला या कमेन्ट गर्नुहोला, म पुनः तपाईँलाई बुझाउने छु। Okay, take care, bye bye, see you soon र सबैलाई पुनः पनि बेस्ट विसेस।